आलीदेखि थालीसम्म, गोरदेखि ओठसम्म आवाज बिहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले फस्टाउँदै गरेको केरा व्यवसाय र केरा व्यवसायका समस्या, चुनौती र बजार व्यवस्थापनको विषयमा हामी केन्द्रित हुँदैछौँ। हुन त नेपाली उत्पादनले चाहिँ बजार पाएको पनि छ र बेला बेलामा उत्पादनले चाहिँ सही बजार पाएन र भारतीय उत्पादनले चाहिँ नेपाली बजारको अखडा जमायो भन्ने कुराहरू पनि आउँछन्। यो हरेक विषयमा आउने गर्दछन् र केरा खेतीमा पनि पछिल्लो समयमा केरा उत्पादनका केराका उपजहरूमा पनि त्यही भइरहेको छ। र पछिल्लो समयमा आजको करेन्ट कुराहरू गर्दा चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रीलाई भर्खरै मात्रै केरा व्यवसायीहरूको सामूहिक साङ्गठनिक एउटा ज्ञापन पत्र पनि बुझाइएको छ। यो ज्ञापन पत्रमा चाहिँ केरा किसान, केरा व्यवसायीहरूको माग के कस्तो छ, यो विषयमा पनि हामी केन्द्रित हुँदैछौँ र नेपालमा केरा खेतीको अवस्था कस्तो छ, फस्टाउँदै गरेको केरा व्यवसायको समस्या अनि चुनौतीहरू के कस्ता रहेका छन्, हामी यो विषयमा केन्द्रित हुँदैछौँ। आज हामीसँग निकै टाढाबाट हुनुहुन्छ पुनः सिंह साउद हुनुहुन्छ, केरा उत्पादन तथा प्रबन्धन कृषि सहकारी संस्था कञ्चनपुरका अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्छौँ। लामो समयदेखि केरा खेतीका अभियन्ता पनि हुनुहुन्छ र व्यावसायिक केरा खेती गर्दै आउनुभएको पनि छ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। पुनः सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सर आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
सरको समय अहिले त अब यो ज्ञापन पत्र बुझाउने क्रममै हुनुहुन्थ्यो, निकै व्यस्त पनि हुनुहुन्छ।
आराम त के हो,
के केमा व्यस्त हुनुहुन्छ अहिले?
व्यस्त त अब केरामा नै व्यस्त हो सर, केराकै काममा हामी व्यस्त नै छौँ अहिले। त्यति
अहिले भर्खरै ज्ञापन पत्र बुझाउने कार्यक्रम अगाडि सकियो है।
हिजो मात्रै हाम्रो कृषि मन्त्रालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम सिद्धिएर अनि आज 4 गतेको दिन चाहिँ हामी कृषिसँग सम्बन्धित हाम्रो टिस्यु कल्चरको बिरुवाहरू यतैबाट जाने भएको हुनाले हामी त्यहाँ ल्याबहरूमा हामीले कति बिरुवा चाहिन्छ भनेर हामीले छलफल गरेर हामीले बिरुवाहरू चाहिँ अर्डर दिएर आएको अवस्था छ।
पुनः सर, मैले अगाडि भने फस्टाउँदै गरेको केरा व्यवसाय कसरी फस्टाउँदैछ अहिले?
फस्टाउन त एकदमै राम्रो अवस्थामा छ सर, फस्टाइरहेको अवस्था छ र यसमा केरा खेती गर्ने युवाहरू पनि एकदम जागरुक भएर आइरहेको अवस्था छ र समस्या चाहिँ केरा खेती गर्ने भन्दा पनि समस्या बढी देखिएको अवस्था छ।
समस्याको विषयमा हामी केही समय पछाडि जाउँला। अब यहाँले व्यक्तिगत रूपमा पनि 21-22 वर्षदेखि 2 दशकभन्दा बढी केरा खेतीमै अनुभव पनि गर्नुभएको छ। वास्तवमा केरा खेती कस्तो खालको व्यवसाय हो?
केरा खेती एकदमै किसानलाई राम्रो बनाउने व्यवसायको सँगसँगै उँभो लाग्छ र यसलाई जिम्मेवारी साथ गर्ने हो भने एकदमै उँभो लाग्ने हो र अर्को कुरो के छ भने यसमा चाहिँ जोखिमपूर्णताहरू पनि छ।
अहिले यहाँहरूको यो पत्रमा पनि मैले थोरै हेर्दैछु, कति जिल्लामा चाहिँ अहिले केरा खेती व्यावसायिक रूपमा अलि बढी मात्रामा देखिएको छ?
जिल्ला त हाम्रो ठ्याक्कै भन्दाखेरि 17-18 जिल्लाहरूमा केरा खेती फस्टाएको अवस्था छ हाम्रो आकलनमा आएको र हामीसँग जोडिएको जिल्लाहरू चाहिँ र जोडिने क्रममा पनि छ। र यसलाई हामीले अब कुन केरा कुन जिल्लामा हुन्छ र कसरी हुन्छ भने यो केरा सङ्घ मार्फत नै हामी सबै जिल्लाहरूमा जोड्ने क्रममा छौँ।
धेरै किसानहरू आबद्ध हुनुहुन्छ अहिले है? कति हुनुहुन्छ केरा क्षेत्रमा चाहिँ?
यसमा हामी करिब करिब 20 देखि 25 हजार कृषक होला अहिलेसम्म देशभरिमा।
त्यति आबद्ध हुनुहुन्छ। कति क्षेत्रफलमा का अहिले केरा उत्पादन हुँदैछ करिब करिब?
हाम्रो चाहिँ अहिलेसम्म भएको चाहिँ 18,000 हेक्टरमा केरा खेती भएको अवस्था छ र केरा खेती भएको अवस्था त्यो हो र हुँदै गरेको अवस्था अझै धेरै होला।
अगाडि मैले भने अब फस्टाउँदै गरेको केरा व्यवसायमा समस्या चुनौतीहरू पक्कै पनि छन्। आज हामीले अलिकति समस्या चुनौतीको उजागर पनि गर्छौँ र सोल्युसन के हुनसक्छ यो विषयमा हामी छलफल गर्छौँ। अब उत्पादनको समस्या के कस्तो छ र अन्य समस्या चुनौती के के छन् केरा क्षेत्रमा?
चुनौतीहरू त यसमा चुनौती धेरै चुनौतीहरू छ। चुनौती कस्तो छ भनेपछि सबभन्दा पहिला त हामीले किसानहरूलाई कुन जमिनमा र कस्तो जमिनमा लगाउने भन्ने त्यो एउटा चुनौती, त्यसपछि कस्तो बिरुवा ल्याउने भन्ने चुनौती र टिस्यु कल्चरको बिरुवा रोप्ने अथवा सखर रोप्ने ती विभिन्न कुराहरू छन्। मलको अभाव त्यस्तै छ, आर्थिक अभाव त्यस्तै हुन्छ। चुनौती त धेरै चुनौतीहरू छ, तर ती चुनौतीहरूलाई किसानहरूले गर्ने युवाहरूले त्यो चुनौतीहरू चिर्दै जाँदा पनि चिरिरहेको अवस्था छ र गरिरहेको अवस्था छ भने अब यसमा अन्तिममा आएर जुन भारतबाट अथवा विदेशबाट आउने आयातित केराहरूले नेपालीहरूको बजार जुन खोसेको अवस्था छ त्यसले चाहिँ महाचुनौती दिएको अवस्था छ। र यसमा चाहिँ कृषि मन्त्रालय अन्तर्गतका र अर्थ मन्त्रालय अन्तर्गतका यो सरकारी निकायहरूले चाहिँ विशेष भूमिका खेल्नुपर्ने अवस्था देखिएको मैले महसुस गरेको छु, हामीले महसुस गरेको अवस्था छ। र यसमा कृषि मन्त्रालय अन्तर्गत र अर्थ मन्त्रालय अन्तर्गतका जिल्ला, प्रदेश, केन्द्र स्तरको सरकारी निकायहरूले चाहिँ यसमा राम्रो भूमिका खेलेको हामीले महसुस गरेको कतै छैनौँ। हामीलाई किसानहरूलाई कृषि प्रधान देश भनेर एकातिर भनिरहेको छ भने त्यसै गरी कृषि प्रधान देशमा जो विदेशबाट चाहिँ तडफिएर आएको यो भित्र केरा खेती गर्ने किसानहरू हामीसँग अहिले 5000 युवाहरू छ। विदेशबाट चाहिँ विदेशको हन्टर खाएर यो भित्र गर्ने 5000 किसानहरू हामीसँग जोडिएको अवस्था छ र उहाँहरूको अनुभवलाई पनि हामी यहाँ समेटिरहेको अवस्था छ भने विदेश पलायन हुनबाट रोक्ने कसरी, नेपाल सरकारले कसरी रोक्नुपर्छ भनेर यो एउटा मुख्य पेसा भनेको कृषि पेसा हो। कृषि पेसामा जुन एकदमै व्यावसायिक रूपमा गर्ने किसानहरूलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने तर्फ किसान के अरे यो सम्बन्धित निकायको, सरकारी निकायको एकदमै ध्यान जान आवश्यक छ। किन भन्दाखेरि हामीले 3 वर्षमादेखि अहिलेसम्म भोग्दै आएको समस्या भनेको हाम्रो बजारको ग्यारेन्टी नहुने, अनि मूल्य निर्धारण नहुने, समयमा मल नपाउने, अनि किसानहरूलाई सहुलियत ब्याज दरमा ऋण दिने भनेर सरकारले घोषणा गरिरहेको अवस्था छ। त्यो किसानलाई सहुलियत ब्याज ऋण दिएको खै त, खै कति किसानले पाएको छ? किसानको नाममा गैर किसानहरूले पाएको हामीले डाटा सङ्कलन गरेका छौँ। कस्तो गैर किसानहरूले पाएको अवस्था छ भने हाम्रै कञ्चनपुर, कैलाली लगायत तपाईँको यो 5 नम्बर लगायत पूर्वतिरको हेर्दाखेरि हामीले के पाएको छौँ भने किसानहरूको ऋण सहुलियत ब्याज दरमा कसैले पेट्रोल पम्प खोलेको, कसैले त्यो सोरुमहरू खोलेको, कसैले केही खोलेको अवस्था छ भने आखिर किन हो त किसानले पाएको खै त त्यो ऋण गर्ने किसानहरूले खै पाएको? मैले त्यो नेपाल सरकारको सम्बन्धित निकायहरूले त्यो क्वेसन राख्न खोजेको। अर्को कुरा हामीले अहिलेसम्मको जिल्ला स्तर कञ्चनपुरबाट यो कञ्चनपुर र कैलालीबाट केराको आन्दोलन हुँदै प्रदेश हुँदै अहिले सङ्घमा पनि हामी पुग्यौँ र त्यहाँसम्म हामीले उल्टै सम्बन्धित निकाय सरकारी निकायले के क्वेसन गरिरहेछ भने हामीलाई तपाईँले उत्पादन गर्ने केरा कति र नेपालमा खपत हुने केरा कति र उपभोग गर्ने सङ्ख्या कति, त्यो क्वेसन हामीले उनीहरूले गर्ने हो कि उनीहरूले हामीले गर्ने हो? म उहाँहरूलाई आज यो कृषि टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यो क्वेसन हामीलाई गर्ने होइन, यो क्वेसन तपाईँहरूले तपाईँहरूको सम्बन्धित निकायले क्वेसन गर्ने हो। हामीले खै त हामीलाई त किसानहरूले के भन्ने हो भने कृषिमा अहिले पहिला जिल्ला कृषि विकास कार्यालय थियो, अहिले ज्ञान केन्द्र भनेर छ र 3 तहको सरकार भएपछि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय सरकारले कृषिमा भूमिका खेल्ने कुन किसिमको भूमिका खेल्ने हो त्यो खेलिदिनु पर्यो। प्रदेश सरकारले कुन भूमिका खेल्नुपर्ने हो त्यो खेल्नु पर्यो। सङ्घीय सरकारले कस्तो भूमिका खेल्नुपर्ने हो त्यो भूमिका खेल्नुपर्ने हुन्छ। उल्टै हामीलाई के क्वेसन हुन्छ भने त्यो अघि भने मैले त्यस्तै क्वेसनहरू हामीमाथि तेर्सेर आएको छ र हामी के भन्न चाहन्छौँ भने त्यो क्वेसन हामीले तेर्स्याउने होइन, तपाईँहरूले उत्पादन गर्नु पर्यो, ग्यारेन्टी हामी लिन्छौँ भनेर भन्ने हामी उत्पादन गर्न एकदम दुःख साथ तयारी अवस्थामा छौँ, गरिरहेका छौँ। हाम्रो ग्यारेन्टी लिनुहोस्, हामी नेपाललाई केरामा नै आत्मनिर्भर बनाएर छोड्छौँ, यो हाम्रो प्रतिबद्धता हो। हामी यो नेपाल सरकारलाई यो अनुरोध गर्न चाहन्छौँ, हामी पुरै देशलाई नै एकदमै केरामा आत्मनिर्भर बनाएर केरा कति चाहिन्छ त्योभन्दा पनि अझै विदेशतिर हामी निर्यात गर्ने अवस्थासम्म हामी ल्याउन सक्छौँ।
अब पुनः सर यहाँले समस्या भनिराख्नु भएको छ, अब उत्पादनतिर समस्या छैन यहाँको कुरा गर्दै गर्दा उत्पादनतिर भन्दा पनि बजार व्यवस्थापनको नै सही बजार व्यवस्थापन र समायोजनको खाँचो देखियो।
उत्पादनतिर एकदम समायोजनको खाँचो, त्यसै गरी मलको पनि खाँचो छ। हेर्नुहोस्, किसानहरूलाई आवश्यक पर्ने भनेको मल। मल के छ भने तपाईँको समयमा कुनै पनि मल हामीले उपलब्ध भएको अवस्था छैन। मेरै कञ्चनपुर जिल्लाको म जिल्ला स्तरीय कृषक सहकारी हो। कृषक सहकारीमा हाम्रो कञ्चनपुर जिल्लाभरिमा 555 जना किसान केरा खेती कृषक हामीसित यो सहकारीमा आबद्ध भएको है,
यो तपाईँहरूको केरा उत्पादन तथा प्रवर्धन कृषि सहकारीमै आबद्ध हुनुहुन्छ।
आबद्ध भएका 555 जना हो र आबद्ध नभएका किसानहरू अझै छन्। अनि पिक आवरमा आएर जतिखेर किसानहरूले मल चाहिने हो, केरा कृषकहरूले मल चाहिने हो, त्यो बेला जहिले पनि अभाव भएको अवस्था छ। अहिले हामीलाई 10,000 क्विन्टल मल चाहिएको अवस्था छ, हामीले मलै उपलब्ध छैन। हाम्रो जबकि यो केरा कृषक केरा उत्पादन तथा प्रवर्धन कृषि सहकारी संस्थाको 10वटा डिपो छ कञ्चनपुर जिल्लाभरिमा र हामीले त्यो बीच सेन्टरमा चाहिँ प्रत्येक केरा खेती कृषकहरूलाई गर्ने किसानहरूलाई सहजता होस् भन्ने हिसाबले हामीले डिपो राखेको अवस्था छ।
डिपो भन्नाले बिक्री केन्द्रको रूपमा
बिक्री केन्द्र, मल बिक्री केन्द्र, मल बिक्री गर्ने डिपोहरू, त्यो डिपोहरू साल ट्रेनिङमा बाट त त्यो समस्या आएको छैन। अनि यो कृषि सामग्री कम्पनीबाट जहिले पनि सहकारीको मल डिपो बढी भयो भन्छ। ए बाबा, मल डिपो बढी भयो त त्यहाँ उत्पादन गर्ने केरा खेती उत्पादन गर्नेहरू बढी छ नि, आवश्यकता अनुसार डिपो राखिने हो नि त। त्यहाँ जति आवश्यकता छ हामीले सहज रूपमा त्यहाँ मल दिनुपर्ने हो। खै त दिएको अहिलेसम्म 10 बोरा 20 बोरा 30 बोरा दिएर पुग्छ किसानलाई? दिएर पुग्दैन। त्यहाँ के भइरहेछ भने बिचौलियाहरूले पैसाको साँठगाँठमा मल अर्कै ठाउँ गएर महँगो भएर किसानलाई पुगेको अवस्था छ। भनेपछि यसरी पैसाको प्रलोभनमा आखिर किन हो त यो गरिरहेको? वास्तविक किसानले खै त पाएको? गैर किसानलाई दिएर मल हुन्छ? वास्तविक किसानको पहिचान गरेर मल दिने हो नि। त्यस्तै वास्तविक किसानको पहिचान गरेर कृषि सहुलियत ब्याजमा ऋण दिने हो नि। त्यसै गरी तपाईँको कृषि ज्ञान केन्द्र, कृषिका स्थानीय निकाय तहबाट पाउने सुविधाहरू सम्बन्धित किसानलाई दिने हो नि। अनि विगत 5 वर्षको रेकर्ड अहिलेसम्म राखेर बिचैमा त्यो झ्याप पार्ने होइन। त्यस्ता उदाहरणहरू हामीसँग छ। किसानहरूले हामीलाई भनिरहेको हुन्छ, खै त त्यो किसानहरूले पाएको। अहिले फिल्डमा निरीक्षण गर्ने वास्तवमा गर्ने भनेपछि किसानमा हामीले क्रान्ति गरे, क्रान्ति गरे, क्रान्ति गरे भन्छ। वास्तविक किसानले क्रान्ति गरेको छ, त्यो क्रान्तिलाई यो नेपाल सरकारका निकायहरूले चाहिँ त्यो मोडिफाई गरेर आफ्नो भुँडी भर्ने काम गरेको छ। म बकाइदा साथ त्यो भन्न चाहन्छु। र हामीसँग वास्तवमा उ गर्ने भने प्रुफ केही पनि छैन। हामीले बिरुवा ल्याउँदा कैलालीको मित्रहरूले, केरा किसानहरूले बिरुवा ल्याउँदा नेपालमा नभएको अवस्थामा बाहिरबाट बिरुवा, टिस्यु कल्चरको बिरुवा ल्याउँदाखेरि 50 देखि 60 हजार रुपियाँ भन्सारमा अवैधानिक रूपमा पैसा तिरेर भित्र्याएको अवस्था छ। वास्तवमा त्यो कम पीडा हो, सहज रूपमा भित्रिन दिने हो नि, खै त त्यो भित्रिन दिने। हामीले त्यो फेरि अर्कै हिसाबले भनेको होइन कि यो नेपालमा बिरुवा नभएको बेला हो। अहिले त हामीसँग प्रशस्त मात्रामा टिस्यु कल्चरको ल्याबहरू भएर यही नेपालमा बिरुवा उत्पादन भएको छ र हामी नेपाली बिरुवा नै उत्पादन गरेर मतलब बढी जोड गरेको अवस्था छ, प्रयोग गरिरहेको छ।
अहिले त्यही प्रयोग गर्नुभएको छ। पुनः सर, अब यो समस्या चुनौती अनि सम्भावनाभित्रै समस्या चुनौती धेरै छन् र यसको सोल्युसन पक्कै पनि छ र यहाँहरूको ज्ञापन पत्र पनि अहिले यो माग र सोल्युसन यो हुनसक्छ भन्ने खालको कुराहरू होलान् पक्कै पनि। अब यसमा प्रवेश गरौँ। अब
सोल्युसन त जुन नेपाल सरकारले र नेपाल सरकार लगायत अन्य देशहरू बसेर WTO को मापदण्ड जुन बनाउनु भएको छ, त्यो मापदण्ड नेपालले मात्रै लागू भएको अहिलेसम्म हामीले देखेका छौँ। पूर्वको झापामा अदुवा उत्पादन हुन्छ, जब भारतमा पनि अदुवा उत्पादन हुन्छ भने त्यो WTO को मापदण्ड, फाइटोसेनिटरी सर्टिफिकेटहरू त्यहाँ लागू भएको अवस्था हामीले देखेका भोगेका छौँ। त्यस्तै गरी जुटमा पनि त्यस्तै अवस्था छ। अनि विदेशबाट नेपालमा भित्रिने वस्तुहरूमा सिधै फाइटोसेनिटरी सर्टिफिकेट पनि चाहिँदैन, क्वारेन्टाइन पनि चाहिँदैन, केही पनि चाहिँदैन। आखिर किन?
त्यसमा केही न केही चलखेल भएको अवस्था छ। कञ्चनपुरकै उदाहरण दिँदाखेरि गड्डा चौकी क्वारेन्टाइनमा बनवासा नजिकै छ, त्यहाँदेखि गड्डा चौकीबाट 7 किलोमिटर मात्रै छ। त्यहाँ इन्डियाको कुनै फाइटो सेनिटरी सर्टिफिकेट दिने क्वारेन्टाइन छैन। त्यहाँ कम्प्युटरमा ट्याग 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 हुन्छ, डुप्लिकेट फाइटो बन्छ, मिति पनि डेट पनि निल, हामीसँगै छ, त्यो रेकर्डमा छ, हामीले फाइलमा राखेका छौँ। अनि त्यहाँ विषादी पनि निल, सबै कुराहरू निल गरेर त्यो सेनिटरी सर्टिफिकेटहरू हाम्रा हाकिम साहबजीहरूले त्यो लागू गरेर नेपालमा मजाले भित्र्याएको अवस्था। अनि त्यो भित्रिसकेपछि गड्डा चौकीमा भन्सार छ, भन्सारमा त्यहाँ के अरे गाडीलाई वेट गर्ने तराजु छ, सबै छ, मजाले 10 टन आयो भने 4 टन गर्छन्। अनि त्यसरी हुन्छ, त्यसरी नेपालको विकास हुन्छ। अर्थतन्त्रमा कसरी मलाई उ गर्ने भन्छ, अनि त्यसरी हुन्छ अर्थतन्त्र धान्छ। हामीले के भनिरहेछौँ भने अब एउटै विकल्प के हो भने फाइटोसेनिटरी सर्टिफिकेट WTO को मापदण्ड अनुसार त्यो अवधारणा अपनाउनु पर्यो। र अर्को दुईटै देशलाई कसरी मिल्न सक्छ, भन्सारमा मूल्य समायोजन गर्नु पर्यो। अहिले 20 वर्ष पहिला केराको मूल्य 5 रुपियाँ प्रति केजी छ भने अहिले पनि त्यही हुन्छ। 20 वर्षको मूल्य र अहिलेको मूल्य फरक छ। अर्को कुरो के छ, इन्डियामा केरा पकाउने चेम्बरहरू छन्, हाम्रै महेन्द्रनगरमा पनि केरा पकाउने चेम्बरहरू छ। त्यो काँचो केराको मूल्य तपाईँको 5 देखि 10 रुपियाँ होला उदाहरणको लागि, तर पकाएको केरा आउँछ अहिले त। मैले यो लगाएको कोटको कपडा र मैले सिलाएर ल्यायो भने कोटको कपडा र कोटमा कति फरक हुन्छ? कोटको कपडा 500 रुपियाँ छ भने सिलाएर आयो भने त्यो 1000 पक्कै होला नि त। फरक छ नि त मूल्य त्यहाँ। खै त त्यो मूल्य समायोजन गरेको? काँचो केरा पकाएको केरा एउटै हो, च्याम्बरमा राखेको केरा र काँचो सिँगै त्यो खेतबाट ल्याएको केरा एउटै हो। अनि विषादी नापेको खै? त्यहाँ आँखाले चेक गर्छन्, आँखाले चेक गर्ने आँखा मेसिन हो। हामी यो भन्न चाहन्छौँ कि बनबसाबाट चेक गरेको सिधै सहजता हुन्छ यहाँ। अस्ति हामीले मात्रै त्यो त्यसपछि भएन यो गर्नुपर्छ भनेर विषादी अफसेट चेक गर्ने मेसिन हाम्रो सुदूरपश्चिम प्रदेश अहिलेको 7 नम्बर प्रदेशको अत्तरियामा छ। अनि ती केराहरूलाई सिडिओ साहबको आदेश अनुसार त्यसपछि हाम्रो सुरक्षाकर्मी मित्रहरूको सहितको टिम, हाम्रो टिम गएर केराको स्याम्पलिङ ल्याएपछि त्यो विषादी चेक गर्दाखेरि त्यहाँ त्यही कागज हामीसँग अहिले पनि हामीले सुरक्षित राखेका छौँ, त्यसमा निल लेखेको छ। अनि विषादी अफसेट चेक गर्दा 37% विषादी आएछ भने सिधै मान्छेले मार्ने काम गरेको छ। मान्छे बिरामी हुँदाखेरि नजिकै भारतमा हस्पिटलहरू छ, उत्पादन गरेर विषादी भित्र्याउने पठाउने भारत, उपचार गर्ने भारत। अनि नेपाली के को नेपाली? हामी गर्छौँ कृषितन्त्रका कुरा। के को कृषितन्त्र? हामी भन्छौँ कृषि प्रधान देश। के को कृषि प्रधान देश? खै त कृषि प्रधान देशमा लागू भएको, खै त ऋण ब्याज पाएको, सहुलियत ऋण पाएको? हामीले बाँझो रहेको खेतहरूलाई प्रयोग गरिरहेका छौँ, अहिले सामूहिक खेती गरिरहेका छौँ। खै त त्यहाँ तपाईँको अनुदानहरू पाएको? हामीले अनुदान दिनुहोस् भने होइन, जुन सरकारले नीति नियमहरू लगाएको छ त्यो नीति नियम सही स्थानमा हुनु पर्यो नि त, गर्ने किसानहरूले दिनु पर्यो नि त। हामीले बाँझो जमिन, स्कुलका जमिनहरू प्रयोग गरेर केरा खेती गरेको अवस्था धेरै छ। हामीले त्यो धान खेती हुने जमिन, अर्को खेती हुने जमिनलाई हेम्पर गरेको अवस्था छैन। वर्षौँदेखि बाँझो रहेको, वर्षौँदेखि तपाईँको विदेश पलायन भएका नेपालीहरूको के अरे दाजुभाइहरूका खेत हामीले प्रयोग गरेर चाहिँ यस्तो गरेको अवस्था हो। अब एउटै माग के हो भनेपछि WTO को मापदण्ड अनुसार केरा आयात हुनु पर्यो अथवा केरामा भन्सारको मूल्य समायोजन हुनु जरुरी छ। 20 वर्ष पुरानो भन्सारको मूल्य के अरे कर र अहिलेको कर एउटै त होइन नि। किसानको ढाड छेक्ने काम यसरी गरिरहेको अवस्था छ। उदाहरण भन्सारका हाकिम साहब उदाहरण के दिन्छन्? धनियाँको उदाहरण। धनियाँको उदाहरण दिनुभयो अस्ति महेन्द्रनगरमा। किसान, नेपाली किसानले धनियाँ नखाइ नहुने छ, यस्तो छ चटनी, यस्तो छ उस्तो छ।
केरा पनि नखाइ नहुने छ नि त। एउटा नेपालीपन हो भनेपछि नखाइ नहुने छ नि, खानै पर्छ भन्ने जरुरी छैन नि।
पुनः सर, हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। अब थोरै मात्रै समय छ, यो अब निष्कर्षतिर जानुपर्छ। अब यहाँहरूको ज्ञापन पत्रको विषयमा हामी अपडेट भइरहेको छौँ, के भइराखेको छ यो विषयमा हामी केन्द्रित पनि हुन्छौँ र हामीले पऱ्यो भने फेरि पनि बहस गरौँला सम्बन्धित निकायसँग बसेर।
Okay, thank you.
अन्तिम अन्तिम खण्डमा छौँ। तपाईँ आफै पनि 20-22 वर्षदेखि केरा कृषक हुनुहुन्छ।
एकदम छु र म रहिरहनेछु। म आफूले सकुन्जेलसम्म म गरिरहनेछु र म अरूलाई पनि रोजगार दिइरहनेछु। अहिले पनि दिइरहेको अवस्था छ र पछिसम्म पनि दिइरहने अवस्था। अहिले
तपाईँले यो क्षेत्रमा धेरै योगदान दिनुभएको छ र केरा क्षेत्रको लागि तपाईँको योगदान पनि धेरै छ।
मेरै योगदान त नभनौँ, हामी समूहको योगदान चाहिँ धेरै छ यसमा।
अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? अब धेरै केरा कृषकहरूले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ, आम दर्शक नेपाली दाजुभाइ दिदीबहिनीहरूले कार्यक्रम हेर्दै हुनुहुन्छ, धेरै आमा बुवा दिदीबहिनीहरूले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
एकदम भन्न चाहन्छु। सर्वप्रथम त म उहाँहरूलाई एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु र के भन्न चाहन्छु भने अबको व्यावसायिक खेती कसरी गर्ने हो, 21औं शताब्दीमा के गर्नुपर्छ, 20औं वर्ष पहिला के भएको थियो त्यसमा नगइकन हामीले एकल खेती प्रणाली अपनाउनु जरुरी छ। किनभने हामी कृषि प्रधान देशमा हामी किसान हो। मैले भैँसी पनि पालेको छु, गाई पनि पालेको छु, कुखुरा पनि पालेको छु, खसी पनि पालेको छु, अनि अलिअलि तरकारी पनि गरेको छु, अलिअलि केरा पनि गरेको छु। अनि यसरी चाहिँ व्यवसाय खेती हुँदैन। म किसान दाजुहरूलाई के भन्न चाहन्छु भने पहिला कुन खेती गर्ने हो, कुन व्यवसाय कृषिमा कुन व्यवसाय अपनाउने हो त्यसको पहिचान गर्नुहोस्। त्यसमा अनुभव छैन भने छिमेकमा अनुभव भएका दाजुभाइहरूले सोध्नुहोस्, गर्नुहोस् र जुनबाट बढी फाइदा हुन्छ, आर्थिक तन्त्र धान्छ, आफ्नो घर परिवार चलाउन सजिलो हुन्छ, त्यो खेती गर्दा एकदम अहिलेको उसमा मजाले चाहिँ आफ्नो घर खर्च आफ्नो केटाकेटीहरूले पढाउन सक्ने क्षमता त्यसले ल्याउँछ। हामीले अर्को कुरो म के भन्न चाहन्छु भने हामीले नेपालमा रोजगारी भएको अवस्था छैन भनेर हामी आफै भनिरहेछौँ, त्यो एकदमै म मान्दिनँ। किन नेपालमा यत्रो जमिन तराईका बेल्टहरू हेर्नुहोस् तपाईँ, सरसर्ती यो हाइवेमा जाने हो भने हजारौँ बिघा हजारौँ हेक्टर बाँझो रहेको अवस्था छ। त्यसलाई सदुपयोग गरौँ। मसँग पैसा छैन भने समूह बनाऊ, एकदम राम्रो समूह बनाएर टिम बनाएर त्यसलाई लिजमा ल्याउँ, अनि त्यहाँ हुने स्थानीय निकायहरूलाई गुहारौँ, कसरी गर्नुपर्छ के गर्नुपर्छ भनेर त्यसरी उत्पादनमा लागौँ। विदेशतिर अलिक कम कमै पलायन हुने व्यवस्था गरौँ।
बिस्तारै यो भयो भने चाहिँ सोल्युसन आफै निक्लिन्छ।
एकदम सल्युसन आफै निस्किन्छ सर। किन भन्दाखेरि हामीलाई केही त हामीभित्र ज्ञान सिप छ, तर त्यसलाई कसरी प्रयोग गर्ने, म यो चोकमा छु, मैले यो बाटो हिँड्दा सही हुन्छ अथवा यो बाटो हिँड्दा सही हुन्छ, यो बाटो हिँड्दा सही हुन्छ, यो बाटो हिँड्दा सही हुन्छ, मैले त्यो पहिला प्लानिङ गरौँ कुन बाटो मलाई एकदम सही लाग्छ अनि त्यो बाटोतिर जानु जरुरी छ।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद। जय केरा, जय सहकारी।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ र हामीले केरा खेतीको विषयमा हामी छलफल गर्दै थियौँ। समस्या चुनौती सँगसँगै चाहिँ केरा व्यवसायीहरूको मागको विषयमा चाहिँ हामी छलफल गर्दै थियौँ। आजको लागि कृषि संवाद यति नै। भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूको टेलिभिजन सेटमा आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुन्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।